के हो के हो, पारा तातिसक्यो।
हामी पनि बित्ने बेला भइसक्यो अब।
बाटो त ए ल।
देखिहाल्नु भयो होला अरे क्या।
सो ब्याड न्युज आजको लागि चाहिँ। सो अहिले सुट चाहिँ सुरु भइसकेको छ होइन, त्यहाँ टेकहरू लिनु हुँदैछ। अनि म चाहिँ अहिले तरहरा जानु लागेको, फेरि लगभग यहाँबाट 40-45 मिनट लाग्छ होला। तरहरा चाहिँ ड्रोन लिनुलाई जानु लागेको हो। सो ड्रोन सटहरू पनि हान्नुपर्ने भएकोले गर्दाखेरि चाहिँ म अर्जेन्टली तरहरा जानुपर्ने भयो। सो अहिले चाहिँ म के दाइको स्कुटी लिएर जानु लागेको छु। अनि मेरो फोनमा पनि चार्ज अलिकति कम भएकोले गर्दाखेरि चाहिँ एन्टकमा चाहिँ यहाँ चार्जर हुन्छ क्या, त्यही भएर सो उतासम्म गइन्जेल चाहिँ फोन चार्ज गर्छु, हल्का भए पनि चार्ज हुन्छ होला भनेर ट्याक्क चार्ज हाल्नु लागेको। Let's check ल, हुन्छ कि हुँदैन। एकछिन हुँदैन पो जस्तो छ त हौ, गाह्रो फेरि। एकछिन एकछिन ल गाइस, अहिले एकछिनमा भेटौँला अब ड्रोन लिएर आएपछि है। म चाहिँ अहिले यहाँ तरहरा आइसकेँ होइन, अनि दाइले चाहिँ कल नै उठाएको छैन। म चाहिँ यहाँ घाममा पर्खेको पर्खेको भइसक्यो, बाहिर फ्रस्ट्रेट भइसक्यो, अब चाहिँ रिस उठ्नु थालिसक्यो। कहाँ छ दाइ, कल नै उठाउनु हुँदैन। म चाहिँ वङ्दी भाइले यहाँ क्याफे दाइहरूको हो भनेर त यहाँ आएको, दाइहरूको पहिला चाहिँ थियो अरे, अहिले छैन रहेछ। अनि कल गरेको उठाउँदै उठाउनु भएको छैन क्या फेरि। अब कल उठाइदिएर एटलिस्ट रेस्पोन्स गरे पनि त हुन्थ्यो भनेको। के हो के हो, पारा तातिसक्यो। म चाहिँ यहाँ दाइको घर खोज्दा खोज्दा कहाँ बुद्ध चोक आइपुगिसकेँ तरहराको। अनि दाइले चाहिँ कल उठाउनु भयो, दाइ चाहिँ उता चोकतिर हुनुहुन्छ अरे। सो म फेरि चोकतिर जानुपर्ने भयो। अनि यो एनसिएलको नेटवर्क चाहिँ लास्ट गान छ होइन, यताबाट 10 मिस कल त 10 कल त गरेँ होला, उता दाइकोमा कल नै आएको थिएन अरे। ल गाइज, अहिले चाहिँ मैले ड्रोन लिइसकेँ होइन, अनि ड्रोन चाहिँ यहाँ छ, एक झोला छ होइन। अब एक झोला कति महँगो पर्छ अब ड्रोन किन्दाखेरि होइन। यो कम्तीमा पनि 2-3 लाखको सामान होला यसमा। सो अब म चाहिँ होटेल जान्छु, होटेलबाट अनि हाम्रो लिड एक्ट्रेसलाई पनि लिएर जानुपर्छ। उहाँको फोन चाहिँ स्विच अफको स्विच अफ छ, त्यही भएर म चाहिँ उतै गएर अब रेडी भएर पर्खेर जानुपर्ने हुन्छ। सो अहिले चाहिँ हामी यहाँ सुट लोकेसनमा आइसक्यौँ, अनि 2:20 भइरहेछ, पाक भइरहेछ। खाना खानुभयो दाइ?
मजाले।
ए अब म नि खाना खान्छु सुरुमा, त्यस पछाडि अरू काम गरौँला। सबैजनाको अनुहार त माया लाग्दो छ त। ल अब चाहिँ हामी हाम्रो नेक्स्ट लोकेसनतिर जाँदैछौँ। नेक्स्ट लोकेसन चाहिँ यो बसमा चढेको सिनहरू छ। हामी चाहिँ यहाँ सबैजना छौँ। Hello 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 hello. अनि यहाँ हुन्छ हाम्रो क्याफे दाईहरू, बोमिदी अगाडि, म अगाडि।
युट्युबमा जान्छ राजा।
यस दाई, हल्का भ्लगर भइदिएको। हजुर, यहाँबाट पनि जान्छ तर गाडी छिर्छ यो बाटोमा, हेर्नु त, यहाँबाट नि रोड नै निस्किन्छ निस्किन्छ, तर अब ठुलो गाडी छिर्छ कि छिर्दैन भन्ने कुरा हो। हजुर, घुमाउनै पर्ने भयो। अब हामी नेक्स्ट लोकेसनमा भेटौँला है त। दाइले कडा घुमाउनु लाग्नु भयो। सिटी पनि ओभर बजाइदिनु हुँदैछ चरा कराएको जस्तै। अन्त दाइको खिच्दिउँ न, घुमाउनुको स्ट्रगल। अरे ओभर घुमाइदिनु भयो दाइले।
फेरि यहाँ आउनुपर्छ।
हामी चाहिँ अब अर्को लोकेसन आइसक्यौँ, तर दाइहरू चाहिँ उता के भन्छ कहाँ पो अर्को सिन खिच्न जानुभएको छ, दाइहरू चाहिँ आइसक्नु भएको छैन, त्यही भएर हाम्रो चाहिँ यहीँ पर्खिन्छौँ। पछाडि चाहिँ सबजना निदाइसक्नु भएको अवस्था, हामी मात्रै जिउँदो छौँ।
हामी पनि बित्ने बेला भइसक्यो अब।
पौडी खेल्नु जानु न दाइ, सफाइ छ त पानी।
खेल्ने हो एकछिन।
नखेल्ने? खेल्दिनँ दाइ?
खेल्ने हो नि भाइ, परेन होला, परेन होला।
पऱ्यो नि यस्तो ड्याम पानीमा होइन।
खेल्ने हो भाइ।
यहाँबाट छिर्दिनँ म, छिर्छु होला हौ।
छिर्छु होला हौ, यताबाट छिर, यताबाट गाह्रो हुन्छ तिम्रो।
म लुतेछु हौ दाइ।
माथि चढ्नुपर्छ, चढ।
यसले थाम्छ मलाई जेनेरेटरले। अस्ति हामी हराएको थियौँ नि दाइ, यहाँदेखि पनि उहाँ अन्तिममा, यहाँदेखिको माथि सिधै अझै यहाँदेखिको होइन आधी घन्टा, आधी घन्टा अन्त 15-20 मिनट जस्तो माथि गयो भने यस्तो यो बाटो अन्तिम हुन्छ क्या, यता र यता जाने। त्यहाँ चौकी छ, पुलिस चौकी, त्यहाँ पुगेर आएको। अनि फर्किँदाखेरि देखेको हो क्या यहाँ चाहिँ। यतै यतै। कस्तो भइरहेछ दाइ तपाईँलाई? दामी। चस्मा खोल्नु त, यहाँ हेर्दैछ कि छैन? हेर्नु चाहिँ हेरिरहेछ।
कहाँ छ? कहाँ छ?
ए।
कता छ?
ल, अब एक स्लिप हानिदिनु पर्ला है। ल, अब चाहिँ हामी बेहुलीको घरको लोकेसनमा आइसक्यौँ। अनि ए सिसु दी, त्यहाँ त डेकोरेसन गर्नुपर्छ नि बाहिरबाट। ए सिसु दिदीको एनर्जी ड्रेन भयो जस्तै छ हो। बस्दै गर्नु नि त, जाउँ, निस्क्यौँ त हामी।
त्यो लाइट तिम्रोसँग छ है? अस्ति हिजो लिएको लाइट क्या।
कसको डिक्कीमा राखेको थियौँ हामीले?
खै, एउटा स्कुटी थियो रातो रातो, उसको, तिम्रो काकाको होला।
अँ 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 चाहिँ चल्दैछ बाहिरमा। ए, तपाईँलाई मैले welcome गरेको थिइनँ मेरो भ्लगमा। Hello, welcome.
Hi, thank you so much. Like, share, subscribe भन्न बिर्सेछु।
ल ल ल।
लाइक, सेयर, सब्सक्राइब, के अरे हाम्रो युट्युबको नाम?
रुसल श्रेष्ठ।
रुसल श्रेष्ठको च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। एकदमै राम्रो, ज्ञानी, प्यारो मान्छे हुनुहुन्छ भनेर मैले झुट त बोलिनँ नि।
के बोले भाइ? के बोले? के बोले?
ला, कत्रो के दियो, झुट त बोलिनँ नि रे लास्टमा। ओ, यहाँ त हुसी लागेछ त फेरि। ए त यहाँ आइसक्नु भएको रहेछ त। वा, दामी सनसेट चाहिँ जे होस् दामी देख्छ यार यहाँबाट। यस्तो फाइनली भेट भएको छ।
यति बेला त गाई दुहुने बेला भयो।
ल त्यहाँ।
गाई दुहेर पनि पकाउनु।
हाम्रो हिरो र हिरोइनीको फाइनली भेट भएको छ।
हामी त सधैँ भेटिरहेको छु।
मेरो हालत।
ठिक छ होइन, एकदम ह्यान्डसम देखेको छ हाम्रो हिरो दाईलाई। सधैँ म मात्रै किन यस्तो हुनु, कहिलेकाहीँ त हिरोलाई पनि यस्तो बनाइदिनु न। मेरो त सब भिडियोहरू यस्तै हुन्छ होइन।
ल ल ल ल।
तर यसपालि हाम्रो हिरो दाईको लुक्स चाहिँ
पुरा दिमाग।
मैले त्यहाँ भनिदिएको छु ल, त्यो मेकअपहरू, मेकअप र चेन्ज गर्नुलाई।
ए ओके, अनि मेकअप यहीँ गर्ने भन्दै हुनुहुन्थ्यो।
दिदी, त्यो मेकअप र उयसको लागि भनिदिएको छु ल, रुम ड्रेस चेन्ज गर्नुलाई।
ड्रेस चेन्ज गर्नुलाई।
सबैजना आइसक्नु भएको अवस्था।
लिन्छ, अस्ति मैले ढिलो पुऱ्याएको थिएँ।
दियो। अनि ऊ किनेको कुनै झिलिमिली?
झिलिमिली त्यही घरको लिएको थियो त।
त्यति मात्रै हो।
भोलि बिहान पठाइदियो भने भोलि बेलुकासम्म त पुग्छ नि त।
अब त्यति नै हाल्ने अरे। ल, अब यहाँ एङ्गल चेकिङ होला।
हराएको थियो दाइ, थाहा भएन। दिदीलाई थाहा छ कि?
यो कुन चाहिँ कति टेक हो दाइ? ए ल, म अघि तपाईँको लिएको थिइनँ, लु भन्नु। अब अहिलेसम्म आज जस्तै यो अब इन्ड अफ the day आइपुगिसक्यौँ होइन, सो आज के के सटहरू भयो अनि तपाईँलाई कस्तो एक्सपिरियन्स भयो?
हेरे क्या, अब बिहान हामी केटा जेलबाट निस्केको पनि खिचिसक्यौँ होइन, अनि जेलदेखि घर आएर घर सबै मेस्टअप भएको सबै खिचिसक्यौँ। त्यो सक्यो त्यो पार्ट। अनि केटा बसमा चढेर केटीको गाउँ आएकोसम्म अहिले यहाँ केटा चाहिँ अब खोज्दैछ क्या केटीलाई होइन, अहिले त्यही सिन हो क्या। त्यति खिचिसक्यौँ आज दिनभरिमा।
अनि कस्तो भइरहेछ त? आज फर्स्ट डे हो होइन? सो तपाईँलाई 1 टु 10मा कतिको एक्जस्टेड हुनुहुन्छ तपाईँ आज?
1 टु 10मा उयो गर्नुपर्ने, रेट गर्नुपर्ने? एक्जस्टेड त्यस्तो छैन हौ।
4% जति।
4 मात्रै?
त्यति नै। टायर्ड चाहिँ भइरहेको छु किनकि कुदाएर आउनु पऱ्यो नि त राइडहरू, अनि त्यस बाटो पनि त्यस्तो ग्राभल छ, देखिहाल्यो।
बाटो त
देखिहाल्नु भयो होला अरे क्या। एनर्जी अलिकति कोप गरेर राखिरहेको छु यसो अहिलेलाई।
क्यालोरी यहाँ बर्न हुँदैछ क्यालोरी।
किनकि अब बिहेको सिन खिच्नु बाँकी छ।
भन्न त।
त्यो ओङ्गीसँग गएर अनि यताको वालमा चाहिँ त्यो झिलिमिलीहरू राख्दै गर न।
भन्छ छ त, अब लगेर हाल्दा भयो त।
तिम्रो दुइटाले हाल कि छिट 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 गर्नु पऱ्यो कि।
त्यही हो है, तपाईँहरूले देखिसक्नु भयो होला बाटो कस्तो थियो भनेर होइन। अनि अब चाहिँ बिहेको सिन छ, केटीको घर देखाइदियो नि त ऊ पर।
यो चाहिँ केटीको घर हो।
अब यहाँ चाहिँ रुसल र ओङ्दीले चाहिँ डेकोरेट गरेर बिहे घर जस्तो गराउँदैछन्। We will meet next time.
ए ल, कहाँ अड्काउने अनि दाइ त्यो? कहाँ? यहाँ? आम्मा, यत्तिकै चाहिँ झुकेगा नै साला। राइटतिर त अलिकति अलिकति अगाडि जाऊ। त्यहाँ होइन, यता लेफ्टतिरको अगाडि, लेफ्टतिर लेफ्टतिर। अहिले चाहिँ यहाँ हामी बेहुलीको घरमा छौँ होइन। म तपाईँहरूलाई एकचोटि ब्याकग्राउन्ड देखाइदिन्छु क्या, यहाँ कस्तो देख्छ थाहा भएन। सो ब्याक क्यामेराबाट सो सनसेट भइरहेछ यहाँ पछाडि होइन। अनि हाम्रो क्रुको टिमहरू चाहिँ उहाँ लाइटहरू फिट गर्नुहुँदैछ सबैजनाले। म चाहिँ यहाँ यो झिलिमिली फिट गर्नुलाई बसिरहेको छु यहाँ। सो यहाँ घरको पनि लाइट झिक्नु हुँदैछ, हामीले लिएको लाइट पनि छ यहीँ छ लाइट हामीले लिएको। सो झिलिमिली लाएर यहाँ हाम्रो अर्को साइड कास्टलाई पनि बोलाएको छु मैले। सो उहाँलाई एकचोटि कल पनि गर्नुपर्ने हुन्छ। अनि त्यही झिलिमिली लगाएर सुट सुरु गरौँ। See you on a while guys. सबैको नाम भनिदेऊ त यहाँ। ल यहाँ आउन, खोइ अगाडि अगाडि।
मेरो नाम बलराम।
ल तिम्रो नाम?
मेरो नाम आदित्य चौधरी। बलराम चौधरी।
ल ल ल, म तिमीहरूलाई एउटा काम दिन्छु है। तिमीहरूले के गर्नु पर्यो भने नि, यो साइडमा छ नि, यो घरमा यतापट्टि साइडमा। हजुर हो। ल हेलो हेलो भन न। यो भाइ सुन न, यतापट्टि साइडमा चाहिँ लगाइदिन्छौ? झिलिमिलीहरू सबै त्यहीँ छ। ओ भाइले लगाइदिन्छ अरे झिलिमिली। एउटा सुन न कान्छा, एउटा भाइ एउटा माथि पनि छ ल, लामो छ माथि एउटा छ, हो त्यो पनि लगाइदेऊ न मिलाएर ल। यसरी हेर त, यस्तो यस्तो गर्दै लगाइदेऊ न, यस्तो यस्तो गरेर ल। लाइटको कामहरू हुँदैछ यहाँ चाहिँ होइन। यहाँ एउटा लाइट बलिसक्यो, अब उयो पोलमा होला, यहाँ ए यहाँ पनि बलिसकेछ, यहाँ पर हो। अब यो पोलहरूमा लाउनु बाँकी छ। अनि घरमा झिलिमिली लाइटहरू लाउँदैछ। सो अब लगभग आधी घन्टा एक घन्टामा यहाँको सिन पनि सुरु हुन्छ होला। सो ब्याड न्युज आजको लागि चाहिँ, आजको हाम्रो सुट चाहिँ पोस्टपोन भएको छ भोलिको लागि। अनि आज चाहिँ हाम्रो जुन चाहिँ दा एकछिन ब्याकग्राउन्डमा म्युजिक अफ गरिदिनु न, कपिराइट हानिदिन्छ फेरि। अनि के भयो भन्दाखेरि आजको गाडी दुईवटा जुन चाहिँ जन्तीको गाडीहरू थियो त्यो चाहिँ अलिकति नआउने जस्तै भएकोले गर्दाखेरि भोलि सुट हुने भयो। सबै सेटअपहरू निकाल्नु हुँदैछ दाइहरूले। अब चाहिँ यहाँबाट ऱ्याप गरेर हामी जान्छौँ होटल। होटलमा गएर अब भोलि के के गर्ने कसो गर्ने प्लानिङहरू हुन्छ त्यो। सो अहिले चाहिँ हामी विकेश दाईको फेभरेट यहाँ दोहबीको चाट खाने दोकानमा आएको छौँ। हामी 6जना,
5जना।
5 ठाउँ चाट बनाइदिनु त। तपाईँको ओभर तारिफ गर्नु भइरहेछ कि ओभर मिठो पाउँछ भनेर। ल चाखदिउँ है आज।
दही पनि हुन्छ माथिबाट दही क्या,
यस दाइले तारिफ गर्नुभएको छोला चाहिँ आइपुग्यो।
एउटा गुलियो एउटा
टेस्ट हानौँ है कस्तो रहेछ। ओइ ओइ ओइ, let's try. Jhola gang matches.
Copyright.
मेरो त सेम छैन हौ।
पानी ल्याउनु नि एउटा मिल्छ।
यहाँ छ तपाईँको।
नाइस।
आउन।
ए
यस गाइज, अहिले चाहिँ हामी अघि होटेल आइसकेको थियौँ अनि फ्रेस भएर हामी चाहिँ अब खाना खानु निस्किरहेको छौँ। सो आजको दिनमा के के भयो, कस्तो भयो, तपाईँहरूले देखिसक्नुभयो होला, त्यो फेरि रिपिट गरिरहनु पर्दैन। अहिले चाहिँ हामी खाना खानु निस्किरहेको छौँ। ठिक्क वक गर्दै गएर हामी चाहिँ डेली रुटिन चाहिँ त्यस्तै हो, ट्याक्क वक गर्दै गयो अनि खाना खाएर चाहिँ वक गर्दै फर्किन्छौँ राति चाहिँ। सो हामीहरू यहाँ छौँ। हजुर, होइन भ्लगमा होइन, गीत हुन्छ त्यो उयो हुन्छ क्या त, कतिजना अफेन्सिभ हुन्छ नि त त्यस्तो कुरा, अफ क्यामेरा क्या त्यस्तो कुरा।
ट्यालेन्ट हो नि त त्यो गर्नु।
ल।
पछि काट्ने।